पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि राजनीतिक सक्रियता बढाएका छन्। केपी शर्मा ओली गत फागुन 21 को निर्वाचनमा हालका प्रधानमन्त्री बालेन शाहसँग पराजित भए। त्यसपछि नयाँ सरकार गठन भए लगत्तै जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न बनेको समितिको प्रतिवेदनले सिफारिस गरे अनुसार ओलीलाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्यो। यस लगत्तै पत्थरी र हर्नियाको शल्यक्रिया गरेका उनी स्वास्थ्य लाभपछि फेरि राजनीतिक गतिविधिमा सक्रिय भएका हुन्। ओली चैत्र 13 गते अनुसन्धानका लागि पक्राउ परेकोमा चैत्र 26 गते रिहा भए, तर यसपछि पनि अस्पताल उनी वैशाख 5 गते मात्रै डिस्चार्ज भएका थिए। यसपछि लगभग राजनीतिक गतिविधिमा निष्क्रिय नै रहेका उनी पछिल्लो सातादेखि फेरि राजनीतिक गतिविधिमा सक्रिय भएका छन्। पछिल्लो साता ओलीले को कोसँग छलफल गरे? केपी शर्मा ओलीले यही वैशाख 22 गते नेकपा नेता नारायण काजी श्रेष्ठसँग भेट गरेको खुलेको छ। उनीहरूको भेटमा वाम एकतासँगै समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको बताइएको छ। यसको भोलिपल्ट वैशाख 23 गते ओली र नेकपा संयोजक प्रचण्ड बीच टेलिफोन संवाद भयो। फेरि भोलिपल्ट अर्थात् वैशाख 24 गते ओलीले सुदूरपश्चिमका 11 प्रदेश सांसदलाई गुन्डु बोलाएर छलफल गरे। प्रदेश संसदीय दलका नेताको विवाद चर्किरहँदा सहमतिका लागि ओलीले सांसदहरूलाई गुन्डुमै बोलाएर छलफल गरेका थिए। त्यस्तै वैशाख 25 गते एमालेको राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचे चयन भइन्। सचेतक चयन अघि पनि ओलीसँग अन्य नेताले पनि छलफल गरेका थिए। यस्तै आइतबार अर्थात् हिजो पनि ओलीले युवा नेता अब्दुस मियासँग भेट गरेका छन्। भेटपछि मियाले सार्वजनिक गरेको तस्बिरले अहिले राजनीतिक वृत्तमा हलचल मचाएको छ। जुन तस्बिरमा ओलीको कुर्सीमा अब्दुस बसेका छन् र अर्को सामान्य कुर्सीमा ओली बसेका छन्। जुन तस्बिरका कारण ओलीले अब पार्टी नेतृत्व छाड्न तयार भएका त होइनन् भन्ने प्रश्न उब्जाएको छ। यस्तै आइतबार नै अध्यक्ष ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि करिब 2 घण्टा भेटवार्ता गरेको बताइएको छ। नेतृत्व परिवर्तनप्रति ओलीको धारणा के छ? ओलीको पराजय र स्वास्थ्यका कारण अहिले पार्टीका विभिन्न तहमा नेतृत्वबाट ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठिरहेका छन्। तर ओलीले अहिलेसम्म नेतृत्व छाड्ने कुनै ठोस संकेत गरेका छैनन्। यद्यपि आइतबार युवा नेता मियासँगको भेटमा खिचिएको तस्बिरले भने आफ्नो स्थानमा अब युवा पनि बस्न सक्ने भनेर प्रतीकात्मक सन्देश दिएको छ। उक्त तस्बिरको आसन ओलीकै चाहना अनुसार भएको अब्दुसको बयान छ। यो कारण भने ओली अब अध्यक्ष छोड्न तयार भएका हुन् कि भन्ने आशंका बढाएको छ। वाम एकताको तयारी पनि तीव्र। निर्वाचनमा कम्युनिस्ट दलहरू एकाएक पराजित हुँदा पछिल्लो समय वाम एकताको चर्चा चुलिएका छन्। ओली अस्पतालमै रहँदा प्रचण्डले भेटेको विषयले पनि वाम एकताको तयारीको रूपमा चर्चा भयो। त्यसयता पनि बारम्बार दुई नेताबीच टेलिफोन संवाद भइरहनु र नेकपाका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ र ओलीबीचको भेटले पनि वाम एकता तयारीबारे गरिएको आशंकालाई बल पुर्याएको छ। यो अर्थमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच नेतृत्व तहमा वाम एकताको प्रयास भइरहेको प्रश्न छ। तर मुख्यत एमालेका दोस्रो तहका नेताहरू नै तत्काल पार्टी एकता गर्ने पक्षमा देखिँदैनन्। निर्वाचन लगत्तै वाम एकताको चर्चा हुँदा पार्टी उपाध्यक्ष विष्णु पौडेलले नै उक्त चर्चालाई असान्दर्भिक भनेर टिप्पणी गरेका थिए। यस्तै एमालेको कार्यकर्ता तहमा पनि पार्टी पराजयको बीचमै वाम एकताको चर्चा गर्नु हतारो हुने बहस भइरहेको छ।